सबैजना मित्रहरूलाई हार्दिक नमस्कार छ, विशेष गरी धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई। अहिले यो खडेरी अत्यन्तै धेरै लम्बियो, असोजदेखि पानी नपरेको 8 महिना भयो। अहिले हाम्रो सतहको पानी सर्दु खर्दु निसानेको पानी, निसानेको त अब सुकि नै सकेको अवस्था छ। सर्दु र खर्दुमा पनि अत्यन्तै थोरै मात्रै पानी भएको कारणले गर्दाखेरि अब तल अन्डरग्राउन्ड पानीमा चाहिँ निर्भर गर्नुपर्ने अवस्था चाहिँ माथिल्लो भेगमा आएको छ। कोकाको पानी चाहिँ हाम्रो चाहिँ आइ नै राखेको छ, जति आइराख्नु पर्ने हो त्यति आइ नै राखेको छ। तर बेला बेलामा त्यहाँ पनि अब डढेलो लगाएर चाहिँ पाइप डढाइदिने, अस्ति पनि करे तपाईँको 105वटा पाइप डढ्यो, त्योभन्दा अगाडि 15वटा है, त्यसपछि 105, त्यसोभन्दा ठुलो क्षति भयो। बेला बेलामा चाहिँ काट्ने टुक्राउने हुन्छ, फुस्काइदिने है। अब यस्तो खालको चाहिँ अब यो फटा प्रवृत्तिको मान्छेलाई दुःख दिएर आफू रमाउने खालका मान्छेहरू पनि हाम्रो समाजमा भएको कारणले त्यो पनि समस्या छ। र अहिले आज पनि त्यहाँ पर चाहिँ फुलबारीमा डढेलोले चाहिँ के अरे त्यो फायर लेन चाहिँ हामीले बनाउनु चाहिँ, तर त्यहाँ अब के किसिमले मान्छेले अब ठुटै झोसेर पनि पोल्दै गरेको पनि देखिएको छ। र त्यो खालको चाहिँ नि अहिले भएको कारणले त्यहाँ पनि समस्या अहिले देखा परेको छ र साथीभाइहरू त्यता लागिसकेका छन्। म त्यसलाई मर्मत गरेर अब एकछिन तत्काल हामी बनाइहाल्छौँ। र अहिले एक दुईवटा मिडियामा देख्छु यो पानी पियामा चाहिँ नि एउटा सानो लिक भएको कुराहरूलाई देखाइएको छ। त्यसलाई पनि हामी मर्मत गर्छौँ। तर के छ भने यतिखेर हामीले त्यो सानोतिनो लिक मर्मत गर्नतिर लाग्यो भने अलिक ठुलै ऊ छ भने चाहिँ त्यसलाई गरिहाल्नुपर्ने हुन्छ। सानोतिनो लिक चाहिँ तपाईँको चाहिँ नि हामीले त्यसरी गर्न थाल्यौँ भनेदेखि चाहिँ अब एक दिन जति पानीको त्यो उत्पादनलाई रोक्नुपर्ने हुन्छ र एक दिन पानी उत्पादन रोकियो भने त्यसले चाहिँ एक हप्ता 10 दिन जति पिरोल्छ भन्ने कुरा चाहिँ नि अब यहाँ इन्जिनियर साथीहरूको कुरा छ। त्यसले गर्दाखेरि हामीले अहिले तत्काल त्यो गर्न नसकेको त्यो सानोतिनो लिकहरू हो तिनीहरू, त्यसलाई हामी ठिक बनाउँछौँ। र धेरै प्रयासहरू हाम्रो जारी छ। हामीले डिप बोरिङ पनि सुरु गरेका छौँ, प्रदेश सरकारको सहयोगमा डिप बोरिङ सुरु भएको छ। कोशीको पानी ल्याउने भन्ने कुराहरूको पनि तपाईँको चाहिँ नि हाम्रो काम भइरहेको छ। तर अब हाम्रो देशको कानुन तपाईँहरूलाई थाहा छँदैछ, कानुन प्रक्रिया होइन, त्यसको के जाति त्यसको के जाति भन्दाखेरि चाहिँ हामीलाई अत्यन्तै धेरै समय लाग्ने हुन्छ। त्यो प्रक्रियालाई मिचेर जाउँ, मुद्दा लागिहाल्ने होइन, त्यसै पनि थुप्रै मुद्दाहरू झेल्दै आइरहेछौँ हामी। र यो स्थिति छ र सबैजनालाई अहिलेको अवस्था यो हो। र हामी बेटर गर्दैछौँ। यो चाहिँ नि विष्णु चोकमा झारेको पानीलाई पनि लिफ्ट गरेर फेरि मासतिर चाहिँ नि बनाउ के अरे त्यो के भन्छ अरे माथिल्लो भेगमा होइन, जोड सखुवा तपाईँको चाहिँ नि साथै सुम्निमामा पनि झार्नको लागि पनि हामीले चाहिँ नि त्यहाँनिर हाम्रो प्रयोग भइसकेको छ। तर त्यो त्यही त लाइन फ्लक्चुएट भएको भएकै गर्छ, झ्याप्प जाने झ्याप्प आउने झ्याप्प जाने झ्याप्प आउने भएको कारणले हामीले एबिआरहरू पनि किनेका छौँ किन्न चाहिँ। तर अब ठुल्ठुलो पम्प्सहरू सञ्चालन गर्नु पर्दाखेरि त्यसले पनि अझै नथेको। र अर्को कुरा चाहिँ के छ भने हाम्रो सबभन्दा ठुलो दुर्भाग्य चाहिँ हामी नेपालीहरू हाम्रो देशमा चाहिँ प्रविधिमा अत्यन्तै कम छौँ। एउटा पम्प बिग्रियो भने त्यसलाई बनाउनलाई उता चाहिँ नै होइन इन्डियै पुर्याउनु पर्ने स्थिति पनि आउँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि प्रविधिको हिसाबमा हामी पछि पर्नु भनेकै यस्ता कुराहरूमा चाहिँ एकदम पछि पर्नु हो, यो चिज छ। र पनि हामीले चाहिँ नै गरिराखेका छौँ। त्यस्तो साह्रै धेरै सर्टेज भएको ठाउँमा निःशुल्क रूपमा ट्याङ्करबाट पनि हामीले चाहिँ पानीहरू वितरण गर्दै आइरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। प्रयास जारी छ। आशा गरौँ 2-3 दिनपछि पानी परेपछि अवश्य पनि हाम्रा खोलाखोलीहरू रिचार्ज हुनेछन्, सामान्य हुनेछ। र हामी अरू शक्तिशाली पम्पहरू पनि खरिदमा छौँ, खरिद प्रक्रियामा चाहिँ लागेका छौँ। सबैजनाको जय होस्।
नमस्कार।
जानकारी दिनको लागि हामी यतिखेर पम्पमा छौँ। यतिखेर पम्प अपरेटर हुनुहुन्छ र यो चाहिँ एक नम्बर पम्प होइन, यो त ठुलो ट्याङ्की छ, यहाँबाटै सबै कलेक्सन भएर यहाँबाट जाने रहेछ होइन।
हजुर, बुस्टिङ गर्ने पम्प। हजुर हजुर।
यहाँ चाहिँ जेनेरेटर छ। तपाईँको शुभ नाम?
मेरो नाम नमस्ते सुभाष तामाङ।
हजुर, यो बत्ती चाहिँ कति कति खेर गइरहेको हुन्छ, के भएर तपाईँहरूलाई याद छ?
बत्ती चाहिँ हिजो अस्तिदेखि समस्या भएको हो।
हजुर
अहिले पनि लाइन गएको छ। अहिले चाहिँ हाम्रो यो जुन हाम्रो केबलको चाहिँ फल्ट भएको छ, त्यसै कारणले हाम्रो सरहरू टोलीहरू खटिसकेको छ त्यसको लागि।
हजुर हजुर। अहिले तपाईँको यो अरू सबै पम्पहरूमध्ये यो मात्रै पम्प चल्छ बत्ती गएपछि?
हजुर, यो आयोजनाको मात्रै छ, आयोजनाको चाहिँ जेनेरेटर छ। यहाँको जेनेरेटरहरू चाहिँ पुरानो भग्नावशेष हो, यो बिग्रिसकेको छ।
यहाँको जेनेरेटर चाहिँ यस्तो छ
हजुर, यो पहिलादेखि नै नचलेको, यो बिग्रेको छ।
पुरानो, यो चाहिँ पुरानोहरू है।
हजुर, पुरानो।
अब अहिले चलेको यही आयोजनाको एउटा जेनेरेटर चलेको छ।
हजुर, आयोजना। हजुर, आयोजनाले 5वटा पम्प चलेको छ अहिले।
अनि ए 5वटा पम्प यहाँको चल्छ।
हजुर,
यो कति घन्टा चलाउनुहुन्छ तपाईँहरू पम्प?
अब अहिले हाम्रो अपरेसनमा जानुभएको छ, लाइनको अपरेसन कता फल्ट भएको छ, यो फल्ट हुने बित्तिकै फेरि यसलाई डिस्ट्रोय गरेर फेरि लाइनबाट सुचार्नुपर्छ।
हजुर,
लाइन नआइन्जेलसम्म चाहिँ हामी पम्पमै छौँ, पम्पिङै गर्छौँ।
ए पम्प चाहिँ कति घन्टा चल्छ?
यो पम्प 22 घन्टा चल्छ लाइन गएर।
22 घन्टा।
हजुर, 1-1 घन्टा।
र पनि पानी सर्टेजै छ धरानमा।
हजुर,
योभन्दा उँधोको अरू अन्य पम्पहरूमा चाहिँ जेनेरेटर नभएका कारण
जेनेरेटर नभएको कारण प्लस यहाँ पनि जेनेरेटर छैन, अभावै हो यहाँ जेनेरेटरहरू जीर्ण अवस्था छ।
यो पनि हो।
हजुर,
जेनेरेटर यस्तो अवस्था छ। यो चाहिँ पहिलाको जेनेरेटर चाहिँ, यो जेनेरेटरहरू बनायो भने चाहिँ पानीको सर्टेज हुँदैन होला, तर अहिले यो आयोजनाको एउटा जेनेरेटर मात्रै चलिरहेको छ भनेर भल्भ अपरेटर होइन, पम्प अपरेटर यहाँले तपाईँहरूले यो 22 घन्टा पानी खोलिदिनुहुन्छ, पानी गइरहेकै हुन्छ।
पम्प यहाँको पम्प। हजुर, पानी गइरहेको। अहिले चाहिँ कस्तो भन्दाखेरि पानीको कम चाहिँ भएकै हो।
अरू पम्प भन्दा हजुर
कसरी भने त्यो पानीको सतह अलिकति मुनि छ, अनि पम्पिङले तान्नुपर्ने जति तान्दैन, त्यो नतानेपछि माटो जति तानेपछि पम्प जल्ने, कोइल जल्ने कारण, बारम्बार यो ड्राई सिजनमा चल्ने कारण त्यही हो क्या। त्यही भएर पनि पम्प मोटरहरू जल्ने कारण त्यही हो, ड्राई सिजन। किनभने पानीको लेयर यो मोटर भएपछि अन्डरग्राउन्ड मोटरभन्दा मुनि भयो, मुनि भएपछि त्यसले पानी सोच्नु सक्दैन, भनेपछि पानी सोच्नु सक्दैन, नसोचेपछि माटोहरू पनि सोच्छ, सोचेपछि त्यो खिया लागेको जाम हुनेपछि मोटरहरू जाम हुने अनि इलेक्ट्रिक सर्ट सर्किट हुनेको कारण त्यही पनि हो। एउटा
जेनेरेटरको अवस्था यस्तो छ। जेनेरेटर अनि कहाँबाट पानी आउँछ? जेनेरेटर बनाउनु पर्यो नि। जेनेरेटर बनाएदेखि त पानी सरासरी तानिन्थ्यो, धरानवासीलाई पानीको हाहाकार हुँदैन थियो। अब जेनेरेटरै नभएपछि त बत्ती गएपछि त कसरी तान्छ त? कुनै कुनै पम्पमा छैन जेनेरेटर।
यो आयोजनाको तल र माथि छ, यो वेलमा पनि चाहियो नि त, वेलले फाल्नु पऱ्यो, फालेर यहाँ हाम्रो ट्याङ्कीमा आउँछ जेनेरेटरले। अहिले जेनेरेटर तल पनि चलेको छ आयोजनाको ट्याङ्कीमा।
आयोजनाको चाहिँ चलेको छ, तर आयोजनाको बाहेक अरू कुनै चलेको छैन।
अरू
अनि कहाँबाट पानी आउँछ?
अनि एक समस्या त्यो लाइन गएर पनि डिस्टर्ब भइरहन्छ, झ्याप्प मर्छ आउँछ, त्यो पनि पानीको अभाव पनि हो। किनभने अब लाइन गयो, लाइन गएपछि फेरि पानी आउनु समय लाग्छ, यहाँ झर्नुलाई, यहाँ झरेपछि 10-15 मिनट लाग्छ, यहाँदेखि फेरि भरेर ठेल्नु पऱ्यो, टाइम लाग्छ, आधा घन्टा जति पम्पिङ लस हुन्छ लाइन गयो, लाइन डिस्टर्ब हुन्छ।
बत्ती गएपछि आधा घन्टा त डिस्टर्बै भइहाल्छ।
अब फेरि लाइन पनि फेरि आए त हुन्छ, फेरि झ्याप्प 5 मिनट आउने, 5 मिनट जाने, 5 मिनट आउने, 5 मिनट जाने भइरहेको छ। त्यो के कारण त्यो चाहिँ हामीलाई पनि थाहा भएन।
मेन कारण चाहिँ लाइनकै कारण पानी तपाईँहरूले पठाउन सक्नु भएको छैन।
त्यो पनि भन्नु लाइन भएको भए त कन्टिन्यू पानी नै चल्थ्यो, 22 घन्टा चल्छ, मैले भनिहालेँ त, 2 घन्टा मात्रै रेस्ट हुन्छ।
तर अब लाइन नहुँदा चाहिँ
अब के गर्नु, लाइन नभए कसरी चलाउनु लाइन नभए?
यो जङ्गलमा फेरि एउटा पम्प खन्न सुरु गरेको छ। यो पाइप छ यसरी, यो खन्दैछ, यसरी खन्दै रहेछ। यो पनि यहाँलाई हामीले जानकारी गराउँ। यो पम्प खन्न सुरु गरिसकेको छ, 200 मिटर तल भनेको छ। यसरी यो पाइपहरू सबै गाड्ने रहेछ। यो पम्प तयार भएपछि अलिक पानीको सहज होला कि, यो पम्प गाडेपछि पानीको सहज अलिक होला कि भन्ने छ। यसरी छ। नगर प्रहरी भाइहरू पनि छन्। यो खालको छ, यस्तो छ है। प्रदेशको तर्फबाट एउटा पम्प थप्नको लागि खनिँदैछ, पम्प खन्न सुरु भएको छ। धरान उपमहानगरपालिकाको उपमेयर ऐन्द्र विक्रम बेगा पनि आउनुभएको छ। बेगा सर, यो प्रदेशको रहेछ, कति लागतमा के छ यो?
अब
योजनामा चाहिँ यति बेला कामहरू अगाडि बढिरहेछ।
धरान उपमहानगरपालिकामा खानेपानीको चरम अभाव छ। हिजो पनि थियो र आज पनि छ। अब यो चरम अभावलाई हालको व्यवस्थापन गर्दै
दीर्घकालीन समस्या समाधान गर्नको निम्ति हामी लाग्नुपर्ने आवश्यकता छ र दीर्घकालीन समस्या हल गर्नको निम्ति हामीले विभिन्न किसिमका कन्सेप्टहरू हामीले ल्याइरहेका छौँ। अहिले कोशी प्रोजेक्टको कुराहरू अगाडि बढिरहेका छन्, तमरबाट पानी ल्याउने कुराहरू पनि चलिरहेका छन्। तर हाल चलेको कोशीको कुरो हो। अब कोशीको प्रोजेक्ट इमिडिएट आइहाल्दैन, त्यसले गर्दा इमिडिएट नआउँदाखेरि हालको समस्यालाई व्यवस्थापन गर्नका निम्ति प्रदेश सरकारबाट केही वेलहरू, केही इनारहरू, खानेपानीको इनारहरू खन्नका निम्ति बजेट विनियोजन गरिएको छ। सो विनियोजित बजेटद्वारा निर्मित, यो प्रदेशको बजेटद्वारा विनियोजित बजेटद्वारा निर्मित यो वेल हो। यो वेलले धरानको खानेपानीलाई थप चाहिँ योगदान गर्नेछ र प्रदेश सरकार त्यतिखेरका चाहिँ खानेपानी मन्त्रीज्यूहरू हुनुहुन्थ्यो, म अहिले पनि सम्झनामा आउँछ होइन। अब हाम्रो रामकुमार राई उहाँ रिटायर हुनुभयो, उहाँले पनि भन्नुहुन्थ्यो। पछिल्लो समय नारायण बुर्जा मगरहरू हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभएको थियो। त्यतिखेरका प्रदेशका अर्थमन्त्रीहरूले पनि चाहिँ नि यो कन्सेप्टलाई अगाडि बढाउँदा हुन्छ भनेर चाहिँ भनिराख्नु भएको थियो। र प्रदेश सरकारले विशेष गरेर अहिले हालको समस्या समाधान गर्नको निम्ति, व्यवस्थापन गर्नको निम्ति धरान नगरलाई खानेपानी समस्या समाधान गर्न केही बजेट छुट्याएको छ र सो बजेटबाट यो वेल निर्माण हुँदैछ। यो वेल निर्माण गरेर यो वेलबाट निस्केको पानी मूल लाइनमा विनियोजन गरेपछि केही राहत हुन्छ।
धरानवासीले केही खानेपानीको सस्ता हुन्छ भन्ने।
हो, यो प्रदेश सरकारले धरान उपमहानगरपालिकाका जनताहरूलाई राहत दिनका निम्ति यो बजेट विनियोजन गरेर इनार बन्दैछ, वेल बन्दैछ।
हजुर, यो कति लागतमा बन्ने छ उपमेयरज्यू?
यो लागत 4 करोडको कुरा हो, टेन्डर प्रक्रियाबाट अब चाहिँ नि आएको हो होइन।
हजुर,
अब यो इनारहरू चाहिँ नि बन्नेछन्। यो प्रदेश सरकारले धरानको खानेपानी बोर्ड धरान जनताले योगदान गरेको
चारकोसे झाडी 10वटा पम्प रहेछ। यो सबै पम्प ठिक छ, तर बत्ती झ्याप झ्याप जाँदाखेरि हामीले विद्युत अफिसलाई पनि सोध्यौँ, तपाईँहरू किन बत्ती काट्नुहुन्छ, लाइन काटिरहनुहुन्छ के हो भन्दाखेरि लोड सेडिङ किन हो यो भन्दाखेरि हामीले बढी लोड भएर हो गइरहेको छ भन्छ। तर त्यसो भन्दै गर्दा खानेपानी बोर्डले चाहिँ यो जेनेरेटरको व्यवस्थापन गर्नुपर्नेछ। स्थानीय सरकारले यसमा के गरिरहेको छ?
हो। यो यस्तो छ, अब यो खानेपानी बोर्ड छुट्टै हो, खानेपानी बोर्डको अध्यक्ष नगर प्रमुख हुनुहुन्छ, अब म चाहिँ उपप्रमुख भएँ।
तपाईँ उपप्रमुख नगरको
त्यो खानेपानी बोर्डको आमन्त्रित सदस्य मात्रै हुने व्यवस्था छ पछिल्लो समय, त्यो पनि उपप्रमुख।
हजुर,
यद्यपि यो बिजुली झ्यापझ्याप गइरहेको अवस्थाहरू आइरहेका छन्, यसको लागि थप अब जेनेरेटर वा अरू प्रविधिको व्यवस्थापन अब खानेपानी बोर्डले गर्नुपर्दछ। तर अहिले जुन धरानको खैरेको समय पिक आवरमा उत्पादन हुने जुन पानी छ, त्यो पानीले धरानलाई पर्याप्त छैन, त्यसमा थप्नुपर्छ अन्य स्रोतहरूबाट भन्ने हामीलाई लागेर हामीले प्रदेश सरकारसँग पनि हामीले के कुराहरू गरेका थियौँ। सोही बमोजिम अहिले प्रदेश सरकारले यो खानेपानी समस्या, हालको समस्या व्यवस्थापन गर्न, यो दीर्घकालीन अल्पकालीन भए पनि व्यवस्थापन गर्ने निम्ति उहाँहरूले योगदान गर्नुभएको छ। म प्रदेश सरकार, प्रदेशका मन्त्रीहरूलाई म विशेष गरेर धन्यवाद दिन्छु।
यो चाहिँ प्रदेश सरकारले केही राहतको लागि एउटा पम्प दियो, होइन पम्प दियो, सहयोग गर्यो।
सँग हामीले दियो।
तर स्थानीय सरकारले तपाईँहरूले अब आएपछि पम्प बिग्रेको छैन। गत सालहरूमा योभन्दा अगाडिको स्थानीय सरकार हुँदा चाहिँ पम्प बिग्रिरहन्थ्यो, नबनाउने। अहिले सबै पम्प ठिकठाक छ, हामीले हेऱ्यौँ, तर पम्प चल्नलाई चाहिँ बत्ती छैन। बत्ती नभएको अवस्थामा बत्ती छ तर कनेक्ट छैन, छ तर झ्याप झ्याप झ्याप।
बत्ती छ, बत्ती छ, अब बत्ती छ है। तपाईँले अघि भन्दै त बत्ती नभएको होइन, बत्ती छ। अन्त लोड भार किन थाम्न सकेन, त्यो प्राविधिक कुरा मैले विद्युत प्राधिकरणसँग चाहिँ बुझेको छैन।
हजुर,
अब लोड भार थाम्ने खालको चाहिँ नि प्रविधि लाउनु पर्यो। यो लाइन गएर जेनेरेटर हो त्यो।
जेनेरेटर, जेनेरेटर लाउँदा हुन्छ। उपमेयरज्यूको घर 15, धरान 15का धेरै स्थानीयवासीहरू भिडियो बनाइदिनु भन्नुहुन्छ, हामीलाई भिडियो समाचार लेख्नु भन्नुहुन्छ। समाचार भिडियो बनाएर समाचार लेखेर पानी हुँदैन, पानीको अभाव छ।
पानीको अभाव छ धरानमा, छ,
तर यो पानीको व्यवस्थापन गर्दाखेरि जेनेरेटर चलाउनु पाए चाहिँ यो बेला यो सिजनमा
जेनेरेटर होइन क्या, यही लाइन त गएको छैन नि त, यो लाइन गएको छैन के।
लाइन त झ्यापझ्याप गइरहेछ अब। हजुर, भएको चाहिँ के हो त त्यसो भए?
यहाँ प्राविधिक कुरा के हो त्यो त हेर्नु पऱ्यो नि त। बिजुली लाइन हुँदा पो चाहिँ समस्या आउँछ त, लाइन चाहिँ गएको छैन, झ्यापझ्याप गयो भनेर हुन्छ।
होइन, अहिले पम्पको कर्मचारीले हामीले सोद्धा चाहिँ बत्ती छैन हजुर, बत्ती हुँदा हामीले खोलेको छौँ, 22 घन्टा खोल्छौँ, 2 घन्टा रेस्ट गराउँछौँ यो पम्पलाई भनेर भन्नुभयो। धेरै पम्प सबै प्रायः जसो पम्प हेऱ्यौँ, तर अहिले उपमेयर होइन, उपमेयरज्यूको भनाइ चाहिँ लोड यो चाहिँ कृत्रिम लोड सेडिङ हो भन्ने, कृत्रिम लोड सेडिङ हो भन्ने जस्तै यहाँको भनाइ चाहिँ आशय चाहिँ यो आयो नि त उपमेयरज्यू।
होइन, बत्ती लाइन गएको छ त, लोड सेडिङ भएको छ त भने के, होइन लोड सेडिङ भएको छ त भने के। त्यो छ कृत्रिम गऱ्यो भने त्यो कृत्रिम सुन्नु न, कृत्रिम गरेको भने कर्मचारीलाई कारवाही गर्नु पऱ्यो।
हजुर,
मलाई थाहा छैन कि अहिले लोड सेडिङ त्यसरी भइरहेको छ, मलाई थाहा छैन। हेर्नुहोस्, त्यसरी कृत्रिम लोड सेडिङ गरेको भने जसले कर्मचारीले गरेर कर्मचारीलाई कारबाही गर्नु पर्यो होइन।
तर
यो चाहिँ म चाहिँ त्यसो भन्छु है।
यसबारे अलिकति म।
बत्ती त झ्याप झ्याप त गइ।
यो खानेपानी हालको समस्या समाधान गर्नलाई यो दीर्घकालीन होइन क्या, यो अस्ति हामीले पहिले नै गर्नुपर्थ्यो, अब ढिलो हुँदैछ र पनि यो थप्नुपर्छ। यो खानेपानीको वेलले चाहिँ नि धरानी जनतालाई राहत दिनेछ। प्रदेश सरकारलाई धन्यवाद।
यो कोसीको पानीको अवस्था चाहिँ के छ? अस्ति मेरो उपमेयर जानुभएको थियो, भेट्नु भएको थियो।
कोसीको पानी ल्याउनुपर्छ। अब जसरी जताबाट पनि धरानको पानी, धरानमा पानीको व्यवस्था गर्नुपर्छ।
कोसीको पानी चाहिँ यहाँहरूको कार्यकालमा आइपुग्दैन,
कोसीबाट आए पनि तमरबाट आए पनि पानी चाहिँ ल्याउनुपर्छ।
यहाँहरूको कार्यकालमा चाहिँ आउँदैन है कसो भन्छन् जनताले।
अनि कसरी आउँछ हाम्रो कार्यकालमा? आउँदैन हो। अहिले मेरो यो 3 वर्षमा कसरी आउँछ कोसीको पानी फ्ल्याट है? यो 3 वर्षमा कसरी एकैछिन आउँछ? त्यो 6 अरबको प्रोजेक्ट 2 वर्ष 3 वर्षमा कम्प्लिट हुन्छ।
यहाँहरूको कार्यकालभरि धरानवासी चाहिँ काकाकुल जस्तै हुने रहेछ।
हामीले पहल गर्ने ल्याउने, अब मानिलिउँ टेन्डर योचोटि टेन्डर लाग्यो भने पनि एक वर्ष टेन्डर गर्नै लाग्छ, त्यसबाट एक वर्ष अर्को हुन्छ, 2 वर्ष, त्यो त तपाईँलाई थाहा छ त।
उपमेयरज्यू,
अब 2 वर्ष 3 वर्ष कति वर्षमा कम्प्लिट गर्ने हो त्यो अनुसार काम हुने हेर्नुहोस्। मलाई लाग्ने कुरो अब हाम्रै कार्यकालमा आओस्, हामीले पहल गर्ने, हामीले जोड गर्ने कुरा एउटा पाटो भयो। तर अब 6 अरबको प्रोजेक्ट होइन 2 वर्षमै आउँछ होला र आएर
जाँदै जाँदै धरानवासीले पानीको अवस्थाबारे, पानीको व्यवस्थापन गर्दैछौँ भन्ने बारे सूचना सन्देश।
धरानमा खानेपानीको अभाव छ, धरानमा खानेपानीको समस्या समाधान भएको छैन। खानेपानी समस्या समाधान गर्नको निम्ति दीर्घकालीन प्लानहरू निर्माण भइरहेका छन्। सो प्लान पुरा भएपछि अरू कुराहरू हुँदै जान्छन्। तर हाललाई अहिलेको अभावको अवस्थामा अब हामीले चाहिँ नि थप व्यवस्थापनहरू गर्दै जानुपर्छ। वेलहरू थप्ने कुराहरू, अब ट्याङ्करहरूबाट पानी आपूर्ति गर्ने कुराहरू गर्दै जानुपर्छ। त्यो खानेपानी बोर्डले त्यसको जिम्मा लिनुपर्छ र खानेपानी बोर्डले पहल लिनुपर्छ भन्ने लाग्छ।
ट्याङ्करको कुरा गर्नु हो उपमेयरज्यू, ट्याङ्कर यो बजारमा नगरपालिकाले बाँडेको पैसा लिन्छ कि लिँदैन?
अब नलिनुपर्ने हो
अनि त्यो त मैले आजै मात्रै केही 7, 8, 15का स्थानीयवासीको कुरा भएको थियो। हामीले त त्यो ट्याङ्करको पानी खान पाएको छैनौँ, किनेर खाँदैछौँ भन्छ नि त भन्नु चाहिँ।
त्यो, अब खानेपानी बोर्डले त निःशुल्क बाँड्नुपर्ने हो, अभाव भयो।